यतिखेर हामी यो बेजिङको एउटा तालमा आइपुगेका छौँ। सुछाहाई होइन त यसको नाम?
यसलाई अब सजिलो गरी उच्चारण गर्दा चाहिँ सिचाहाई भनिन्छ। यो जस्तो SHICHAHAI हुन्छ।
नेपालीमा उच्चारण गर्दाखेरि
खासमा अब यसको शाब्दिक अर्थ थाहा छैन। हाई भनेको चाहिँ पोखरी अथवा पोखरी हो।
हाई भनेको त्यो पोखरी अथवा त्यो के भन्छ सागर के सुछा।
अनि यो ठाउँको नाम चाहिँ सोच होला। अब हामीले भन्दा चाहिँ सिचाहाई भन्ने
यो तपाईँ पहिला पनि आउनुभएको छ यहाँ?
म यहाँ आएको थिएँ। यो जस्तो हामीले मेघाजी अनि सन्ध्या अनि राधिकाजी हामी एउटा भिडियो सुटिङको लागि आएका थियौँ। त्यतिखेर भर्खरै यो साइकलहरू यस्तो यो देखिरहेको छ भिडियोमा। त्यतिखेर चाहिँ यो बाइक हायरिङ भर्खर सुरु भएको थियो बेजिङमा र त्यसैको बारेमा हामी सुटिङ गर्न आएका थियौँ। सम्भवतः 2016 जस्तो लाग्छ, 2016तिर।
ए
嗯，你看我们这帅哥多帅，北京的。嗯。
पोखरीको जो किनारै किनार चाहिँ त्यो रिक्सा चढेर डुल्न पाइन्छ कि, अनि त्यो डुलेपछि चाहिँ नि त्यो कति पैसा लाग्छ होइन, अब 1 घन्टा घुमेको कति अनि 2 घन्टा घुमेको कति यो रिक्सावालाले।
हो। अनि यो रिक्सा पनि अझ यसको विशेषता के छ भने अहिले त यो त सामान्य खालको रिक्सा भयो। अर्को चाहिँ यो वेडिङ रिक्सा पनि यहाँ पाइन्छ। वेडिङ रिक्सा भनेको विवाह उत्सव जस्तो बेहुला बेहुली लुगा लाउने अनि एकदम चाहिँ डेकोरेटेड रिक्सामा घुम्ने, त्यसको छुट्टै शुल्क छ।
ए हो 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 हो,
एउटा एक खालको त्यो मनोरञ्जन त हो नि, मान्छेले त्यसमा पैसा तिर्छन्।
त्यति मात्रै होइन, यहाँनिर चाहिँ त्यो विवाह पूर्वको त्यो फोटो सुटिङ हुन्छ नि, त्यो फोटो सुटिङ गर्नको लागि त्यो दुलाहा दुलही पोसाक लगाएर
दुलाहा दुलै त के भन्ने र, दुलाहाको त खासै पोसाक हुँदैन, त्यो कोट पेन्ट सुट हुन्छ, कालो कोट पेन्ट सुट अनि सामान्यतया रातो टाई लगाउँदो रहेछन्। तर दुलहीको चाहिँ गजब हुन्छ चाइनामा, जस्तो सेतो फरर र त्यो साडी एकदम पुरा लामो के, त्यो हिँड्दाखेरि चाहिँ पुरै भुइँ बढार्ने खालको हुन्छ। अनि त्यो फोटो सुटिङ चाहिँ जस्तो सामान्यतया नेपालमा मैले त्यस्तो देखेको छैन। जस्तो चाहिँ बेहुला बेहुली त बेहुली हुँदा मात्रै सुटिङ हुन्छ, यहाँ त जहिले पनि हुन्छ। भनेको बिहे गरेको 10 वर्षपछि पनि त्यो बेहुला बेहुली जस्तो बनेर अथवा बिहे गरेको 2-3 महिनापछि पनि त्यो खालको सुटिङहरू गर्ने। यो चाहिँ मैले यो फर्बिडन सिटीको वरिपरि पनि त्यहाँ देखेको थिएँ।
सुछाहाई ताल चाहिँ एकदमै कलात्मक छ के, यसलाई चाहिँ बनाएको हेर्नुहोस् न, पानी कहाँबाट कहाँ गएको छ,
यो यहाँको पानी त यो बेजिङको पानीको यो विशेष महत्त्व छ। जस्तो यो सिचाहाई ताल भनेको चाहिँ समर प्यालेसबाट यो चाहिँ फर्बिडन सिटीमा पानी लगिएको छ र पानी लाँदाखेरि चाहिँ बिचमा दुईवटा तालहरू बनेको छ। ताल त थुप्रै तालहरू छन्, तर यो दुईवटा ताल महत्त्व, एउटा चाहिँ यो सिचाहाई, अर्को चाहिँ पेहाई, यो दुईटै पार्क हो। दुवै ठाउँमा बोटिङहरू पनि हुने गर्छ र त्यही पानी यो फर्बिडन सिटीमा लगिएको हो।
धेरै ठुलो छ।
धेरै ठुलो छ, धेरै ठुलो। अझ योभन्दा पेहाई पार्क ठुलो छ। हामीले त्यो पेहाई पार्कमा चाहिँ बोटिङबाट एकपल्ट लाइभ पनि गरेका थियौँ, फेसबुक लाइभ।
भनेको यहाँदेखि त्यो पेहाई पार्कसम्म त एउटै पोखरी हो नि।
पोखरा जोडिएर जान्छ। तर के छ भने पेहाई पार्कमा अलि बढी शुल्क लाग्छ, अब यहाँ चाहिँ शुल्क लाग्दैन, यहाँ निःशुल्क रूपमा प्रवेश गर्न पाइन्छ।
त्यहाँ फेरि अर्को विशेषता यहाँ के छ भने नि त्यो गल्लीहरू छ होइन, त्यो पुरानो पुरानो गल्लीहरू छ जहाँ चाहिँ परम्परागत चिनिया सामानहरू, यो हस्तकलाका विभिन्न चिनोहरू त्यहाँ बेच्ने त्यस्तो पनि हुँदो रहेछ।
हो।
अनि
अनि यहाँ फेरि अर्को के पनि छ भने यहाँभित्र चाहिँ जस्तो सवारी साधन ल्याउन पाइँदैन, जस्तो गाडी अथवा ट्याक्सी कारहरू ल्याउन पाइँदैन। तर जस्तो सामान्यतया यो इलेक्ट्रिक स्कुटी अनि साइकलहरू अनि रिक्साहरू, यो मलाई अब यसको ऐतिहासिक पक्ष त थाहा छैन, तर सामान्यतया के छ भने यो हाम्रो ठमेल जस्तै अथवा भक्तपुर दरबार क्षेत्र जस्तै एउटा ऐतिहासिक सम्पदा स्थल हो।
साँझ बहुत राम्रो रहेछ।
आहा, कस्तो राम्रो है यो। अझ यसको चाहिँ के छ भने यो पानीमा विशेष गरी डिसेम्बरको अन्त्यतिर अथवा जनवरी फेब्रुअरी महिनासम्ममा अहिले हामी जहाँ बोट देखिरहेका छौँ त्यहाँ चाहिँ स्केटिङ हुन्छ। त्यहाँ माथि भनेको मान्छे चिप्लेटी खेल्ने अनि साइकल पनि कुदाउने त्यस्तो अवस्था पनि हुन्छ। र यो अहिले गर्मी महिनामा चाहिँ यहाँ बोटिङ गर्ने, जस्तो यहाँ चाहिँ पानी छ्याप्दै हिँड्ने अनि वरिपरि बसेर कफी खाने, चिया खाने। अनि अर्को चाहिँ यहाँको तपाईँले अघि भन्नुहुन्थ्यो पसलहरू, यहाँको पसलको आफ्नै विशेषता छ।
यहाँ वरिपरि चाहिँ विशेष गरी सेकुवाहरू पाइन्छ, सेकुवाहरू पाइन्छ। मैले चिनिया साथीहरूलाई सोधेको थिएँ के मुसाको सेकुवा हो भनेर, अनि उहाँहरू होइन होइन, यो त यो याङ्रो छ्वार, याङ्रो छ्वार भनेको चाहिँ खसीको अथवा चाहिँ च्याङ्राको मासु भन्नुहुन्थ्यो। अनि मैले भने होइन, याङ्रो छ्यार अथवा चाहिँ खसीको मासुको सेकुवा भने पनि मुसाको सेकुवा बेचिन्छ अरे, मैले इन्टरनेटमा पढेको भनेको हामीलाई त्यो थाहा छैन भन्नुहुन्थ्यो। तपाईँले इन्टरनेटमा खोजेर पढ्नुभयो भने बेजिङ अथवा चाइनातिर चाहिँ विशेष गरी च्याङ्राको सेकुवा भन्दा चाहिँ कहिलेकाहीँ त्यो मुसाको मासुबाट पनि बनाएको हुन्छ भन्ने सुनेको, थाहा छैन अब त्यो के हो भन्ने कुरा चाहिँ होइन। यहाँ अर्को एउटा यो विशेष गरी यतिखेर यो विशेष गरी जुलाई अगस्त महिनामा बेजिङमा निकै धेरै गर्मी हुन्छ। अहिले पनि एकदम धेरै हामीलाई पसिना आइरहेको छ। यो गर्मीमा चाहिँ यतातिर आउनलाई बडा आनन्द छ। साँझको बेला त यो एकदमै अनुपम दृश्य देखिन्छ। यहाँ घाम अस्ताउन आँटेको पहेँली घाम, अनि त्यहाँको चाहिँ त्यो घाम चाहिँ परावर्तन भएको पानीमा त्यो दृश्य एकातिर छ भने अर्कोतिर हिँड्दा एकदम गर्मी भइरहेको हुन्छ, तर यो पानीको छेउमा बस्नलाई एकदम आनन्द। अनि यहाँ आएर कफी खाने अथवा चाहिँ आइसक्रिम खाने, चिया खाने, अनि गफ गर्ने अथवा किताब बोकेर आएर लामो समय पढ्ने अथवा अरू केही जस्तो पेन्टिङ गर्ने, अब कलाकारहरू छ भने पेन्टिङहरू गर्ने, त्यो गर्न पनि सकिन्छ। त्यसका यसको कविता पनि लेख्न सकिन्छ, गीत लेख्न सकिन्छ।
कविता पनि लेख्न सकिन्छ।
आहा, हेर्नुहोस् फुल कस्तो राम्रो छ। यो दृश्यले पनि वास्तवमा यहाँको महत्त्वलाई झल्काइरहेको छ।
यो पुरानो गल्ली हो। यहाँ चाहिँ यहाँभित्र गइसकेपछि एक ठाउँमा चाहिँ त्यो हिन्दीमा लेखेको छ कि
हिन्दीमा
什么列给一个大年没，古尼亚，偶尔说个葫芦
फूलों में रेत के एक दाने में दुनिया और स्वर्ग फूलों में।
हिन्दी भाषा?
यहाँ के लेखेको?
नेपाली भाषा होइन।
रेत के एक दाने में दुनिया और स्वर्ग में।
दुनिया और स्वर्ग फुल
यो यहाँको जस्तो यो अहिले अझै सहज रूपमा भन्यो भने यो लगभग लगभग बेजिङको केन्द्र भागमा रहेको छ।
हो, यस्तो ताल नेपालमा छ है,
यस्तो ताल छ जस्तो भनौँ न, अब हाम्रै रानी पोखरी छ अथवा कमल पोखरी छ, भक्तपुरमा सिद्ध पोखरी ताल छ जहाँ माछा पनि छ।
तर सानो सानो
सानै भए पनि वास्तवमा यो एउटा सभ्यता हो ताल भनेको। ताल भएपछि एउटा कुरा प्राकृतिक सौन्दर्य पनि यसले बोक्छ, अर्को कुरो यसले सभ्यता पनि बोक्छ, अर्को कुरो यसले अक्सिजनहरू पनि दिने गर्छ।
हो नि। यहाँ हेर्नुहोस् न, चिया पसल, यो चिया पसल हो होइन, टी हाउस भन्ने छ।
है, चिया, टी हाउस, टी हो।
त्यो पनि संस्कृतिको पर्याय हो नि
अब यसले किनभने चिनमा 5000 वर्ष अगाडिको चिया त्यहाँ बेचिन्छ, तर टी हाउस भनेपछि साथीहरूले यो चाहिँ चिया खाने ठाउँ होइन, चिया किन्ने ठाउँ हो।
होइन, बसेर खान पनि सकिन्छ
बसेर खाने त सामान्यतः त्यो पनि हुन्छ।
त्यो लामो समय फुर्सदिलो समय भयो भने त्यस्तोमा बस्ने अनि त्यहाँबाट बाहिर हेर्दै त्यो पसलबाट चाहिँ बाहिर यो खाने,
यो दृश्य हेर्दै चिया खाने है।
त्यो विदेशीहरू आउँछन्, त्यो भएर चाहिँ यसमा संस्कृतिको चाहिँ धेरै ठुलो गरिएको हुन्छ।
हो हो, यहाँ सफाइ हुँदैछ।
पोखरी त्यत्तिकै सफा हुँदैन नि, त्यत्तिकै आकर्षण हुँदैन नि।
हो, मेहनत गर्नुपर्छ। जसरी हामी बागमती सफा गरिरहेका छौँ, त्यसै गरेर यहाँ चाहिँ अब यहाँ स्वच्छ सफा छ। दोस्रो कुरा चाहिँ अब यो अघि हामी पोखरीको महत्त्वको बारेमा तपाईँले सोध्दै हुनुहुन्थ्यो, पोखरीको कति महत्त्व हुन्छ। पोखरा आज किन पोखरा भयो? त्यही बेगनास ताल अथवा त्यही फेवा तालको कारणले होइन र?
बाराताल
अनि त्यस्तै गरेर अब काठमाडौँमा त थोरै पोखरीहरू छन्, ती पनि अब अतिक्रमण गरेर सुकाइराखेको छ। ती पोखरीहरूको संरक्षण गर्ने गर्यो भने त धेरै राम्रो हुन्छ। भावी पुस्ता चाहिँ एउटा स्वच्छ जीवन पनि बिताउन सक्छन् उनीहरूले भन्ने कुरा हो।
मलाई लाग्छ यो एउटा पोखरीको वरिपरि यो संस्कृतिको अथाह भण्डार छ क्या, प्राचीन संस्कृति देखाउने।
हो हो हो
अनि विदेशीहरू यहाँ वरिपरि घुम्न आउँछन् होइन, यहाँबाट चाहिँ प्राचीन चिन कस्तो थियो, यो सभ्यतामा कतिको धनी छ भन्ने कुराहरू चाहिँ यहाँबाट प्रस्फुटन गराइएको हुन्छ।
हजुर, त्यही त अघि जस्तो हामी यो अहिले रिक्सा देख्यौँ, त्यस्तै गरेर विवाहको रिक्सा किन मान्छे आएर चाहिँ एउटा विवाह आफ्नो सम्झन्छ, आफ्नो वार्षिक उत्सव किन सम्झिन्छ भन्ने कुरा त्यही। अर्को कुरो चाहिँ एकदम व्यस्त जीवनमा मान्छेलाई यति धेरै चाहिँ प्रेसर हुन्छ, दबाब हुन्छ, अलिकति भए पनि मनोरञ्जन आनन्द लिउँ। यहाँ गएपछि स्वच्छ एउटा चाहिँ त्यो पानी मुनि हेर्नुहोस्, त्यो रुखको छाया कि कति आनन्द छ। त्यस कारण त्यो आफूले भोगिरहेको अवस्थालाई पनि अलिकति बिर्सिनको लागि र यो अलिकति प्राकृतिक मनोरममा आफूलाई हराउनको लागि पनि यसको महत्त्व छ।
यो यसबाट चाहिँ धेरै आम्दानी पनि हुँदो रहेछ नि। तपाईँको चाहिँ नि बोटिङ गर्दाखेरि होइन, एउटा त बोटिङ भयो, आखिर यसबाट धेरै नोक्सानी पनि केही हुने होइन। बोटिङ, त्यस पछाडि रिक्सा चालकहरू, वरिपरिका पसलहरू होइन, यो व्यापारिक क्षेत्र पनि एक हिसाबले गतिशील हुने।
हो नि। जस्तो यहाँ अझ अर्को कुरा पनि भनौँ, यो जस्तो अघि हामीले त्यहाँ साना साना रेस्टुरेन्टहरू देखिरहेको थियौँ, त्यसको त्यो माथिल्लो तलामा महँगो पर्छ, किनभने माथिल्लो तलामा झ्यालबाट त्यो पोखरी हेर्दै बस्ने, अथवा त्यो हाम्रो ललितपुरतिर छ नि बारा खाने कृष्ण मन्दिरको छेउतिर माथिल्लो तलामा गएर खाए जस्तै, त्यो हिसाबले त्यसको एउटा महत्त्व छ।
त्यहाँबाट धेरै हेर्न पाइने होला। हो हो हो।
अर्को महत्त्व के छ भने अब यहाँ सामान्यतया यो टुरिस्टिक प्लेस भएको हुनाले सामानहरू अलिकति महँगो पर्छ। अर्को कुरो यहाँको भाडाहरू पनि महँगो छ अनि थुप्रै मान्छेले जागिरहरू पाएका छन्। बोटिङको कुरादेखि लिएर रिक्सा चालकका कुराहरूदेखि लिएर त्यहाँ सरसफाइ गर्ने धेरै कुराहरू छन्।
यहाँ यस्तोमा चाहिँ सुटिङहरू पनि धेरै हुँदो रहेछ कि,
हो, चलचित्र सुटिङ अनि सानातिना म्युजिक भिडियोका सुटिङहरू हुने गर्छ। अनि परम्परागत चिनिया चलचित्रहरू भनौँ न देखिने खालका चाहिँ सानातिना डकुमेन्ट्रीहरू पनि यहाँ सुटिङ हुने गर्छ।
यो सभ्यताको प्रतीक हो नि। अब यो लालटिन भनेको चाहिँ चाइनिजको ऊ होइन, यो अब गाँठो
हो, यो रातो गाँठो, यो एकदमै भाग्यशाली गाँठो भन्छ। यो चाहिँ चिनका सबै पसलहरूमा, चिनिया पसलहरूमा हुने गर्छ।
त्यो पसलबाट बाहिर हेर्ने होइन, यो चाहिँ धुवाहरू भुइँमा
यो चाहिँ मे महिनातिर खिचेको भिडियो भएको हुनाले यो चाहिँ यो भोटे पिपलको फुल जुन चाहिँ एकदम धेरै फुल्छ र यसबाट चाहिँ गर्मी सुरु हुन्छ बेजिङमा।
ठ्याक्क गर्मी हुन लागेको अवस्था छ होइन। यो वरिपरिको जीवन चाहिँ एकदम फुर्सदिलो जस्तो लाग्ने कि होइन, मान्छेहरू चाहिँ बसेर आनन्दले हेरिरहेको, अनि त्यो भागदौड नभए जस्तो के,
हो, भागदौड पनि नहुने। अनि अब बिदाको दिन छ भने आफ्ना बालबालिकालाई विशेष गरी नाति नातिनालाई लिएर चिनिया बुढापाकाहरू जाने गर्छन् अनि यसो दृश्यहरू पनि देखाउने अनि चिन्ने उनीहरूले अब पानी के हो, यो बोट के हो, डुङ्गा के हो भन्ने कुरा पनि त्यसरी हेर्नुहोस्, एकदम कलात्मक खालका छन्।
हल्लाखल्ला पनि नहुने।
अनि त्यसको सरसफाइ त्यत्तिकै राम्रो छ अनि शीतल छ,
आखिर मान्छेले बनाउने त हो नि होइन, मान्छेले बनाउने, सरसफाइ गर्ने, चिटिक्क पार्ने, अनि यी मनी एट्र्याक्ट्स मनी भने जस्तो यदि हामीले पनि नेपालमा भएका पोखरीहरूलाई चाहिँ त्यो घुम्न सक्ने वातावरण होइन, शुल्क तिरेर घुम्ने, अनि त्यो शुल्कको सदुपयोग गर्ने, वरिपरि चाहिँ त्यस्तै सम्पदा झल्किने खालका चाहिँ नि परिदृश्यहरू समावेश गर्ने, ताकि चाहिँ घन्टौँ बिताउन सकियोस्।
मान्छेले बनाउने। हो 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 हो।
र पोखरी चाहिँ सभ्यताको एउटा पर्याय पनि बन्छ, आम्दानीको एउटा स्रोत पनि बन्छ।
अझ एउटा कुरा भनौँ यहाँ, यदि साथीहरू तपाईँहरू कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियो हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र भक्तपुर के अरे ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसम्मकोमा पुर्याइदिनुहोस् कृपया, किनभने आफ्ना सहरलाई कसरी स्वच्छ बनाउने र के के कुराहरू संरक्षण गर्ने भन्ने कुरा पनि एउटा चाहिँ सिक्ने कुरा हुन्छ।
यो त सिक्ने भन्ने मात्रै हो, यस्तो बनाउनु त नेपालमा काठमाडौँमा
भएको कुरालाई संरक्षण गर्न सकिन्छ, ठ्याक्कै यस्तै बनाउन नसकिएला तर अलिकति सुन्दर बनाउन सकिन्छ। भक्तपुर आज पनि राम्रो छ नि, भक्तपुरलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ।
त्यसबाट चाहिँ आम्दानी गर्नु पऱ्यो क्या होइन।
हो हो हो
आफ्नो सम्पदाहरूलाई चाहिँ सेल गर्नु पर्यो र आम्दानीको स्रोत बनाउनु पर्यो होइन। पोखरी वरिपरि चाहिँ त्यस्तो केही सम्पदाहरू थप्नु पर्यो ताकि पर्यटक जाँदाखेरि शुल्क तिरोस् अनि घन्टौँ बिताएर चाहिँ त्यहाँको चाहिँ अध्ययन गर्न सकोस्।
हजुर, त्यही त। अब यो इलेक्ट्रिक बोटहरू राखिदिएपछि यसै पनि त्यसैको आम्दानीले पनि त्यसको संरक्षण गर्नलाई अथवा नगरपालिकालाई चाहिँ अझ आम्दानी पनि हुने गर्छ, रोजगारी वृद्धि पनि हुने गर्छ, अनि थुप्रै पर्यटकहरू आउने गर्छन् छ नि।
अझ अर्को कुरा चाहिँ यो काठमाडौँमा चाहिँ डेटिङ गर्ने ठाउँ नभएर होइन कत्रो आपत छ।
त्यो अवश्य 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 हो नि। युवा पुस्तालाई अहिले त्यो अलिकति जाउलाखाल चिडियाखानाभित्र जानुपर्छ, त्यो पनि टिकट एकदम महँगो छ अहिले त, 100 150 150 रुपियाँ पुर्याएको छ।
त्यही पनि ढुक्क चाहिँ वातावरण छैन कि होइन, त्रासदी छ, कहाँ कसले देख्छ ए फलानाको छोराछोरी यसरी चाहिँ घुम्न गएको थिएँ भनेर चाहिँ हुने अवस्था होइन।
ढुक्क पनि छैन, ढुक्क छैन। हो
जस यो पोखरी चाहिँ पेइचिङमा एकदमै नामी, म पनि पहिलोपटक आएको यहाँ है, नामी लाग्यो र यहाँको दृश्यहरू एकदमै सुन्दर लाग्यो। अनि यहाँ विदेशीहरूको आगमन, त्यहाँ भएका यो पर्यटक आउँछन् भनेर होला त्यहाँका मान्छेहरू स्थानीयहरू पनि अङ्ग्रेजीमा चाहिँ हाटहुट बोल्ने होइन, राम्रोसँग व्यवहार गर्न सक्ने, फोटो सुटिङहरू हुने, चिया खाने, यस्तो खालको विभिन्न गतिविधिहरू देखेर एउटा पोखरीको वरिपरि कति चाहिँ नि घना गतिविधिहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो होइन।
हो हो
यहाँनिर चाहिँ त्यो विभिन्न परम्परागत खानेकुराहरू पनि बेच्छ कि होइन, जस्तो त्यो के अरे थाङपोलु कि के भन्छ नि, थाङपोलुहरू बेच्ने,
हो हो चिनिया हो, थाङ्गोलो भनेको त्यो डल्ला डल्ला चिनीको डल्ला जस्तो बनाएर गरेको हुन्छ।
अनि भिडियो सुटहरू गर्ने होइन, यस्तो विभिन्न गतिविधि। आखिर एउटा पोखरीलाई संरक्षण गऱ्यो भने त्यसबाट चाहिँ आम्दानी कति हुँदो रहेछ भन्ने चाहिँ देखिन्छ।
धेरै आम्दानी हुन्छ, प्लस अब त्यो एउटा परम्परालाई पनि संरक्षण गर्ने कुरा हुन्छ। र यो चाहिँ एउटा हामीले छिमेकी मुलुकबाट थोरै भए पनि सिक्ने प्रयासको कुरा हो। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने हामी अर्को कुनै समयमा यहीँबाट लाइभ फेसबुक लाइभ पनि गर्न सक्छौँ कुनै बेला आएर हामी र जानकारी दिन सक्छौँ।
ठिकै छ, सम्भावना छ। विशेष गरी यो चिनको चिजहरू हेरेर के फाइदा हुन्छ भन्ने खालको धेरै साथीहरूको प्रश्न हुन्छ। वास्तवमा हामीले चाहिँ नलेज लिने, आइडिया लिने र त्यसबाट चाहिँ आफूमा के चाहिँ चेन्ज ल्याउन सकिन्छ, के नयाँ कुरा उत्पन्न गर्न सकिन्छ भनेर हामीले पनि त्यसबाट उपाय लिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ होइन।